तिनको पुनर्स्थापना र पुनर्निर्माण गर्नुपर्छ। पत्रकार जगतले पटक पटक हाम्रा जङ्गे पिलरदेखि लिएर पछिका स्तम्भहरू हराएका, बिग्रेका, नासेका, सारेका भनेर हाम्रो पर्याप्त ध्यान आकर्षण गराउनु भएको छ। यसतर्फ सरकारले प्राथमिकताका साथ लाग्नुपर्छ। नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन तुरुन्त भारतीय प्रधानमन्त्रीले ग्रहण गर्दै तदनुकूल द्विपक्षीय वार्ता आरम्भ गरिनुपर्छ। अन्यथा 1950 को नेपाल भारत साहित्यिक तथा मैत्री सन्धि एवं सीमा सम्बन्धी विषयमा आन्तरिक र कूटनीतिक र राजनीतिक स्तरमा वार्ता गरिनुपर्छ। यदि त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझेन भने केही समस्यालाई यत्तिकै थापिराख्ने त मिल्दैन। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको भारत भ्रमणका बेला तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावले वार्ता हुँदा सन् 1950 को सन्धिको पुनरावलोकनबारे कूटनीतिक माध्यमबाट कुरा अघि बढाउने भन्ने भएको र प्रक्रिया समेत अघि बढेको कुरालाई यहाँनिर स्मरण गर्नुपर्छ। वार्ताका लागि विभिन्न दस्तावेज र तथ्यहरूको आधारमा प्राविधिकहरूको सहयोग लिनुपर्छ। ग्लोबल पोजिसनिङ सिस्टम अर्थात् जीपीएसलाई प्राविधिक रूपमा उपयोग गरिनुपर्छ, तर त्यसको लागि आधारको रूपमा ऐतिहासिक दस्तावेज र तथ्यहरूलाई लिनुपर्छ। कोही कोही मान्छे के भन्छन् भने ग्लोबल पोजिसनिङ सिस्टम राख्यो भने यन्त्रले भइहाल्छ। यन्त्रले त हाम्रा पहिले स्तम्भहरू कहाँ थिए, हाम्रो पहिलेको नक्सा कहाँ थियो, अक्षांश, देशान्तर सबैको हिसाब किताबलाई उसले देखाउने हो, तर सिमाना कहाँ थियो भन्ने कुरा त हाम्रो ऐतिहासिक दस्तावेज र तथ्यले देखाउने हो नि। सीमा सम्बन्धी वार्ताका अवसरमा कालापानी क्षेत्रबाट भारतले अनधिकृत रूपमा तैनात गरेका भारतीय सुरक्षा फौजलाई हटाइनुपर्ने कुरा स्पष्ट रूपमा राखिनुपर्छ। नेपाल, भारत र चीनको त्रिदेशीय बिन्दु लिम्पियाधुरा हो भनेर त्यहाँ चीन र भारतको बीचमा सम्झौता भएको छ, त्यसलाई अस्वीकार गर्नुपर्छ र यो त्रिदेशीय बिन्दु यो लिपुलेख नभएर यो लिम्पियाधुरा हो भन्ने कुरा स्पष्ट गरिनुपर्छ र यो हाम्रो सिमाना सम्बन्धी सबै कुरा पठन पाठनमा राखिनुपर्छ। अहिले हाम्रा भूगोलका किताबहरू नेपालको भौगोलिक सिमाना कति हो, कुन कुन क्षेत्र के हो, यो त्यति स्पष्ट रूपमा राखिएको छैन। अरू देशहरूको हामीले हेऱ्यौँ भने स्पष्ट रूपमा आफ्नो भूगोल, आफ्नो सिमानाको बारेमा त्यहाँ पठन पाठन हुन्छ, पढाइ हुन्छ। हामीले अब त्यो पनि उल्लेख गर्नुपर्छ र यसको साथसाथै नेपालको नक्सामा अब लिम्पियाधुरा लगायत हाम्रा सम्पूर्ण क्षेत्रहरू समावेश गरेर त्यो तुरन्त प्रकाशन गर्नुपर्छ, नेपाली जनता बिचमा ल्याइनुपर्छ। योभन्दा अगाडि पत्रकार जगतले औँल्याएको थियो, हाम्रो नेपाल सरकारको प्रत्येक चिन्हमा समेत हाम्रो लिम्पियाधुरालाई हटाइएको छ भन्ने कुरा भनिएको थियो। सम्भवतः त्यो सच्याइयो होला, यदि सच्याइएको छैन भने पनि त्यसलाई सच्याइनु पर्छ। कालापानी क्षेत्रको नेपाली भूभागमा तत्काल साधन स्रोत उपलब्ध गराई नेपालको सुरक्षा र प्रशासनिक उपस्थिति नियमित र सुदृढ गर्नुपर्छ। अब जहाँ हाम्रो सिमाना अतिक्रमण परेको छ त्यहीँ हाम्रो सुरक्षा चौकी छैन, त्यहीँ हाम्रो व्यवस्था छैन। त्यस कारणले गर्दा जस्तो तपाईँहरूले पछि मलाई सोध्नु पनि होला, मैले गृहमन्त्री हुँदा सिमानामा थप सशस्त्र प्रहरीका धेरै चौकीहरू स्थापना गरिदिएको थिएँ र त्यसको साथसाथै जहाँ यस्ता क्षेत्रहरू छन् त्यहाँ सुदृढीकरण गर्ने र उनीहरूलाई साधन स्रोत सम्पूर्ण रूपमा दिएर त्यसलाई विस्तार गर्ने मेरो योजना थियो। तर म त्यसपछि हटिहालेँ। आफू छँदासम्म मैले थप काम त्यसमा जनशक्ति थपेको थिएँ र सुरक्षा चौकीहरू पनि मैले थपेको थिएँ। देशको भौगोलिक अखण्डताबारे राष्ट्रिय सहमति कायम गर्दै अगाडि बढ्नुपर्छ। त्यसको लागि हिजोको प्रयास एकदमै सकारात्मक छ। नेपाल सरकारको प्रतीक चिन्ह तथा आधिकारिक नक्सामा लिम्पियाधुरा सहितको कालापानी क्षेत्र र सुस्ता सहित समावेश गरी नक्सा प्रकाशित गर्नुपर्छ, अघि मैले भने, र शिक्षालयमा यसै अनुरूप भूगोल शिक्षा दिइनुपर्छ, त्यो मैले व्याख्या गरिसकेँ। अब उपरान्त भारतमा सीमा वारपार अपराध तथा सुरक्षा प्रबन्धमा उत्पन्न हुन सक्ने चुनौतीको सामना गर्न अन्तर्राष्ट्रिय कानुन र प्रचलन बमोजिम सीमा नियमनको विषयलाई गम्भीर रूपमा उठाइनुपर्छ। यस सन्दर्भमा हालै अमेरिकी सरकारले जारी गरेको प्रतिवेदनमा भारतीय मुजाहिदिनले नेपाल प्रवेश गरेको भन्ने कुरा उल्लेख गरिएको छ। यसलाई गम्भीर रूपमा लिनुपर्छ। यदि अमेरिका जस्तो शक्तिशाली मुलुक या भारत या अन्तर्राष्ट्रिय जगतले नेपालको सिमानाबाट अपराधीहरू आउने, तस्करी हुने, अब यस्ता मुजाहिदिन आदि जस्ता आतङ्ककारी प्रवेश गर्ने भन्ने उहाँहरूको भनाइ हो भने अनि सीमा नियमन किन नगर्ने? अन्तर्राष्ट्रिय कानुन अनुसार किन सीमा नियमन नगर्ने? कुनै कुनै व्यक्तिहरूले के भन्ठान्छन् भने सीमा नियमन गर्ने भनेको त अब नेपालबाट भारत जान नपाइने, भारतबाट नेपाल आउन नपाइने भनेर जनतालाई उचाल्छन्। सीमा नियमन गर्ने भनेको आवत जावत बन्द गर्ने भनेको होइन। त्यहाँ को मान्छे प्रवेश गर्छन्, कस्ता सामानहरू आउँछन्, दुईटा देशको अन्तर्राष्ट्रिय कानुन के छ, भियना अभिसन्धि के छ, अरू संसारका देशहरूको बिचको प्रचलन के छ, एउटा देशको सुरक्षाको लागि अपनाइने त्यो प्रणाली हो, त्यो प्रणाली अपनाइनुपर्छ। एकातिर नेपालमा सबै आतङ्ककारी आउँछन्, तस्करी हुन्छ, विदेशी नोटहरू आउँछन्, के हुन्छन् भन्ने, अर्कोतिर सीमा नियन्त्रण गर्न हुँदैन भन्ने, यो विरोधाभासपूर्ण कुरा छ, यस्तो हुन सक्दैन। सीमाबारे परराष्ट्र मन्त्रालयको वक्तव्य मार्फत सार्वजनिक गरेको धारणा ठिक छ, तर सरकारी धारणा राख्दा परराष्ट्र मन्त्रालयले खटाएका कुनै व्यक्तिले सशरीर उपस्थित हुनुपर्छ। हामी देख्छौँ नि समाचार माध्यममा कुनै देशको परराष्ट्र मन्त्रालयको प्रवक्ता आएर बकाइदा आफ्नो कुरा राख्छन्, तर त्यो हस्ताक्षरी नचिन्ने गरेर पुछ्रे सही गरेर अनि त्यस सम्बन्धमा मान्छेले सरकार त गम्भीर रहेनछ भन्ने अर्थ लाग्ने किसिमको कामहरू गरिनु हुँदैन।